परमप्रभु हाम्रा परमेश्वरले यहाँ सबलाई धेरै आशिष दिउन्। जय मसीह। म पास्टर साम गौतम, स्नो मिडियामा म यहाँलाई स्वागत गर्दछु। अनि मित्रहरू, यी दिनहरूमा हामीले मर्कुसको पुस्तकबाट हेर्दैछौँ र आज हामी हेर्नेछौँ मर्कुसको पुस्तक 10 अध्याय। अनि 10 अध्यायमा चाहिँ हामी विशेष गरेर यहाँ हेर्नेछौँ, यसमा 6वटा कुराहरू दिएका छन्। विवाह विच्छेदका कुरा, बाल बालिकालाई येशूको आशीर्वाद, धनी मानिस र स्वर्गको राज्य, आफ्नो मृत्युबारे येशूको भविष्यवाणी, याकूब र यूहन्नाको बिन्ती, अन्धा बार्तिमै। र अब यसमा यी 6वटा कुराहरूबाट हामीलाई येशूले के कुरा सिकाउन खोज्दै हुनुहुन्छ, हामीले के कुरा सिक्ने? मित्रहरू, के छ भन्दाखेरि बाइबल अध्ययन गर्दाखेरि बाइबललाई बुझ्नलाई सजिलो जस्तो लाग्छ, तर वास्तवमा एकदमै गाह्रो जस्तो पनि लाग्छ है। किन भन्दा यहाँनिर हामीले एउटा यसको वातावरणलाई बुझौँ। 10 अध्यायमा चाहिँ के छ भने येशूले आफ्नो चेलाहरूलाई, त्यहाँका मानिसहरूलाई आफ्नो बारेमा, परमेश्वरको बारेमा बुझाउन खोज्दै हुनुहुन्छ। भन्नुपर्दा हामीले पनि के कुराहरू येशूको बारेमा सिक्दैछौँ, परमेश्वरलाई कसरी चिन्दैछौँ त यो वचनबाट जब जब हामी हेर्दै जान्छौँ तब तब हामीले ती कुराहरूलाई नै विचार गर्नेछौँ। अब आउनुहोस्, अब म चाहिँ के भन्दा यहाँहरूलाई येशूले जब आफ्ना चेलाहरूलाई आफ्नो बारेमा, परमेश्वरको बारेमा सिकाउँदै हुनुहुन्छ, उनीहरूले कसरी बुझ्दैछन्, कसरी येशूलाई चिन्दैछन्, त्यस्तै तपाईँ हामीले कसरी चिन्दैछौँ अनि के के कुराहरू यसमा सिक्दैछौँ, त्यही कुरालाई हामी हेर्नेछौँ है त। अहिले म भन्दै जाँदा पनि एकदमै यो गाह्रो गाह्रो अवस्था नि बुझ्नलाई। तर अब यहाँ 6वटा, अघि मैले जसरी भने 6वटा कुराहरू थिए होइन, ती 6वटा कुराहरूमा जस्तै विवाह विच्छेदले हामीलाई के कुरा सिकाउँछ, अनि बालबालिकालाई येशूको आशीर्वाद भन्नेले चाहिँ हामीलाई के कुरा सिकाउँछ, हो यस्तै गरेर प्रत्येक, प्रत्येक प्याराग्राफ जुन यहाँ छ त्यो प्याराग्राफ अनुसार हामीले हेर्नेछौँ। र बाइबल अध्ययन गर्दाखेरि त अनि बाइबल अध्ययन गर्दा हामीले परमेश्वरको वचन भएको कारणले परमेश्वरलाई एउटा गहिरो रूपमा हामीले चिन्न सक्छौँ होइन। आउनुहोस्, ढिला नगरिकन म यहाँहरूलाई परमेश्वरको वचनतर्फ लिएर जानेछु। हामी यहाँ हेर्नेछौँ है त। हामी 10 अध्याय हेर्नेछौँ है। 10 अध्यायमा हेरौँ, यहाँनिर के लेखेको छ भने जम्माजम्मी 6वटा मध्येको पहिलो चाहिँ छ विवाह विच्छेदको कुरा। विवाह विच्छेदका कुरामा त्यहाँनिर के थियो भन्दाखेरि जहिले पनि येशूलाई मानिसहरूले, एउटा यहुदीहरूले, विशेष गरेर यहुदीहरूले चाहिँ येशूलाई छकाउन खोज्थे, अप्ठ्यारोमा पार्न खोज्थे। अनि उनीहरूले कहिले कस्तो कहिले कस्तो एकदम अल्ढ्याङ्ग्रो खालको प्रश्न, जुन प्रश्न सोद्धाखेरि यस भने पनि गल्ती, नो भने पनि गल्ती हुने खालको प्रश्न येशूलाई सोध्थे, ताकि येशूलाई चाहिँ उनीहरूले क्लेम गर्न सकुन्, उहाँलाई गल्ती ठहराउन सकुन्। यहाँ पनि त्यही भएको छ। यदि हामीले हेऱ्यौँ भनेदेखि यहाँ के देख्छौँ भन्दाखेरि नि, दुई पदमा हेरौँ होइन, दुई पदमा यहाँ हामीले हेऱ्यौँ भने दुई पदमा चाहिँ के लेखेको छ भने फरिसीहरू उहाँका आएर उहाँलाई परीक्षा गरी सोधे। अब हेर्नुहोस्, यहाँनिर परीक्षा गरी सोधे भन्ने शब्द चलाइएको छ। परीक्षा गरी सोधे, के कोही मानिसले आफ्नी पत्नीसँग विवाह विच्छेद गर्नु न्यायसङ्गत छ भनेर भन्नाले कुन आफ्नो पत्नीलाई डिभोर्स दिनु चाहिँ न्यायसङ्गत छ कि छैन। अब यही कुरो छ कि यो प्रश्न गर्दाखेरि र यो प्रश्नको उत्तरमा हेर्नुहोस् न, यदि येशूले चाहिँ ठिक छ डिभोर्स देऊ भनेर भन्दाखेरि पनि मोसाले बनाएको के अरे उतातिर डिभोर्स देऊ भन्दा मानिसहरू येशूले यस्तो नचाहिने कुरा गर्यो भनेर दोष लाउने, विवाह विच्छेद गर्नु हुँदैन भनेर भन्दाखेरि फेरि उता मोसाले बनाएको नियमलाई चाहिँ अप्ठ्यारो पर्ने, मतलब जसरी प्रश्न गर्दा पनि अप्ठ्यारो पर्ने खालको कुरा यहाँनिर देखिन्छ। अब यसलाई हामीले हेरौँ कि वचनले चाहिँ हामीलाई कसरी सिकाउनुहुन्छ है त। वचनबाट नै हेरौँ न। जस्तै हामीले यहाँ देख्छौँ कि दुई पदमा सोधियो कि तब फरिसीहरू उहाँका आएर उहाँको परीक्षा लिनलाई सोधे कि एकजना पुरुषले आफ्नी पत्नीसँग विवाह विच्छेद गर्नु ठिक हो भनेर। अनि त्यसपछि अर्कोमा हामी देख्छौँ कि उहाँले तिनीहरूलाई यस्तो जवाब दिनुभयो, मोसाले के गरेका छन्? अब हेर्नुहोस् है, 4 पदमा येशूले भन्नुभयो कि मोसाले चाहिँ के भन्नुभयो भन्दा उनीहरूले जवाफ दिए 4 पदमा, मोसाले छोडपत्र लेखेर पत्नीसित विवाह सम्बन्ध विच्छेद गर्नुपर्ने अनुमति दिएका छन्, अनुमति पाएका छन्, हैन। अब यो मोसाले बनाएको नियम भयो। अब यही कुरालाई मोसाले कहाँ भनेका छन् त भन्दा यतापट्टि साइडमा हामी हेर्न सक्छौँ, हैन। यतातिर हेर्नुहोस् त, व्यवस्थाको पुस्तक 24 अध्यायको 1 पदमा भनेका रहेछन्, कुनै पुरुषले विवाह गर्यो तर पछि आफ्नी पत्नीमा केही खराबी भेट्यो र पत्नीसित सन्तुष्ट भएन भने उसले छोडपत्र बनाओस् र त्यो छोडपत्र पत्नीलाई दियोस्, त्यसपछि उसले पत्नीलाई घरबाट निकालिदियोस्। भन्नाले कस्तो खालको यहाँनिर मोसाले नियम बनाएका रहेछन् त, मोसाले भनेका रहेछन्। अनि त्यही कुरालाई उनीहरूले बताए के अब हामीले गर्नुहुन्छ कि हुँदैन भनेर। अब येशूले हुन्छ छोडिदेऊ किनभने मोसाले भनेका छन् भन्ने बित्तिकै अब मोसाकै नियमलाई मान्ने भयो, किनभने यहाँनिर त येशूको धेरै कुराहरू मोसाले भनेका नियमभन्दा भिन्दै प्रकारको छन्। त्यो हुनाले यहाँनिर फरिसीहरूले चाहिँ व्यवस्थाको पुस्तकलाई भनेर भनेका छन्, होइन। तर येशूले चाहिँ के भन्नुहुन्छ? अब येशूको भनाइ के त भन्दाखेरि मोसाको कुराहरू त तिमीहरूलाई थाहा छ, तर येशूले यहाँनिर के भन्दै हुनुहुन्छ हेर्नुहोस् है। अब यसलाई हामी हेरौँ। तब उहाँले चाहिँ 5 पदमा भन्नुभएको चाहिँ, तिमीहरूका हृदयको कठोरताले गर्दा तिमीहरूलाई यो पत्र, यो आज्ञा दिए मोसाले चाहिँ। तर सृष्टिको आरम्भदेखि येशूले के भन्दै हुनुहुन्छ कि यसै नर नारी गरी माने परमेश्वरले बनाउनु भयो। यस कारणले गर्दाखेरि कि आमा बुवालाई उसले छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुईजना चाहिँ एउटै शरीर हुनेछन्, तिनीहरू फेरि दुई होइनन् तर एउटै शरीर हुन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुट्याओस्। त यहाँनिर येशूले के भन्नुभयो भने जसलाई परमेश्वरले बनाउनु भयो उनीहरू चाहिँ नछुट्युन्। त यो येशू ख्रीष्टले भन्नु खोज्नुभएको कुरा चाहिँ कि परमेश्वरको वचनलाई यदि वास्तवमा हामीले हेर्ने हो भने एकदमै गहिरो छ। वास्तवमा यो यसरी विवाह विच्छेद गर्नु हुँदैन भन्ने कुरालाई गरिएको छ। अब एउटा विश्वासी भएर के गर्नुपर्छ भन्दा विश्वासीले जान्नुपर्ने कुरा, हैन, विश्वासीले बुझ्नुपर्ने कुरा कि विवाह विच्छेद भन्ने कुरा एउटा विश्वासीको लागि एकदमै गहन कुरो छ। उसले बुझ्नुपर्छ परमेश्वरले बनाउनु भएको जोडी सकेसम्म छुट्टिनु हुँदैन। तर मोसाले भनेका छन् भनेर येशूलाई भने, तर येशूले चाहिँ यहाँनिर अलि भिन्दै प्रकारबाट उत्तर दिनुभयो। हुन्छ पनि भन्नु भएन, हुन्न पनि भन्नु भएन, तर परमेश्वरको वचनले के भन्छ, परमेश्वरले कसरी मानिसलाई सृष्टि गर्नुभएको छ त्यतातिर ध्यान देऊ भनेर परमेश्वरले सिकाउँदै, येशूले यहाँ चाहिँ सिकाउँदै हुनुहुन्छ। अनि यहाँनिर अझै कडा रूपमा चाहिँ हेर्नुहोस् है, कडा रूपमा आज्ञा दिनुहुन्छ पछिबाट कि अझै कडा रूपमा यहाँ आज्ञा दिनुहुन्छ कि जसले, अब हेर्नु यो चाहिँ 11 पदमा हेरौँ, जसले आफ्नी पत्नीसँग विवाह विच्छेद गरेर अर्कीसँग विवाह गर्छ त्यसले त्यसको विरुद्धमा व्यभिचार गर्छ। अनि यदि स्त्रीले आफ्नो पतिसँग विवाह विच्छेद गरेर अर्कोसँग विवाह गर्छ भने तिनले व्यभिचार गर्छन्। अब यहाँनिर अझै डरलाग्दो नियम चाहिँ आयो। पहिला चाहिँ गर्नुहुन्छ भन्ने कुरा भयो, तर यहाँ चाहिँ सकेसम्म त्यस्तो नगरोस् भनेर यहाँनिर येशूले भन्नुभएको छ। येशू ख्रीष्टको जति पनि शिक्षाहरू छन्, येशूले पहिलेका कुराहरू, परमेश्वरले वचनमा मोसालाई सिकाएका नियमका कुराहरूलाई अझै माथिल्लो तहमा सिकाइएको छ। भन्न खोजेको अब तपाईँ हामी एउटा परमेश्वरको जन भइसकेपछि हामी कस्तो हुनुपर्छ, हैन, कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ येशूले बताउँदै हुनुहुन्छ। विवाहको कुरालाई, सम्बन्धको कुरालाई कति गहिरोसँग परमेश्वरले हेर्नुहुँदो रहेछ त भन्ने कुरा यहाँ देखाउनुहुन्छ। अब येशूले आफ्नो चेलाहरूलाई सिकाउँदै हुनुहुन्छ, होइन त। अब फेरि अर्को हामीले हेर्दै जाउँ कि फेरि यहाँनिर अब दोस्रो कुरालाई हामीले हेर्नेछौँ है। दोस्रो कुरालाई हेरौँ, 6वटा मुद्दाहरू छन्। म अब छिट्टो जाउँ भने पनि यहाँ गाह्रो र ढिलो जाँदाखेरि पनि फेरि बुझ्नलाई निकै अप्ठ्यारो हुने। त अब दोस्रो कुरालाई हेरौँ, येशूले के कुरा सिकाउँदै हुनुहुन्छ हामी विश्वासीलाई, बालबालिकालाई येशूको आशीर्वाद भनेर भनियो।
मानिसहरूले साना बालबालिकालाई येशूले छोडिदेऊ भन्ने उद्देश्य, छोइदेऊन् भन्ने उद्देश्यले येशू ख्रीष्टको नजिकै आए, तर चेलाहरूले चाहिँ हकार्दै थिए है, चेलाहरूले हकार्दै थिए। अनि येशूले के भन्नुभयो? साना बालबालिकालाई म कहाँ आउन नदेऊ, हैन, आउन देऊ, नदेऊ भने देऊ, तिनीहरूलाई नरोका, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले परमेश्वरको राज्यलाई एउटा सानो बालकले जस्तै गरेर ग्रहण गर्दैन, अनि त्यो चाहिँ कदापि परमेश्वरको राज्यमा छिर्न सक्दैन। अब बालबालिकाको सम्बन्धलाई लिएर दोस्रो कुरा यसोले सिकाउँदै हुनुहुन्छ हामीलाई कि हेर्दाखेरि यो प्याराग्राफले के भन्न खोजेको भनेर बुझ्न गाह्रो होला, कसरी सम्बन्ध ल्याइँदैछ भन्ने कुरालाई पनि बुझ्न गाह्रो भएको होला। तर यसुले के भन्दै हुनुहुन्छ भनेदेखि कि एउटा विश्वासी चाहिँ को हृदय चाहिँ बालबालिकाको जस्तो चोखो हुनुपर्छ। एउटा बालबालिकाको, एउटा सानो नानीको हृदय कस्तो हुन्छ? अर्कालाई चोट नपुर्याउने, अथवा उसलाई केही थाहै हुँदैन, आउँदैन केही पनि। उसले हरेक कुराहरू आफ्नो बाउसँग आमासँग सम्बन्ध अथवा भर परेको हुन्छ। हामी एउटा विश्वासी भएर, एउटा परमेश्वरको जन भएर र अगुवा लिडर भएर पनि है, अगुवा लिडर भएर यदि हामी साँचो परमेश्वरलाई चिन्न चाहन्छौँ भने हामीले पनि परमेश्वरको वचनलाई एकदमै भर पर्नुपर्छ। एउटा सानो नानीले आफ्नो बाबुआमासँग भर परे जस्तै हामी परमेश्वरको वचनमा भर पर्नुपर्छ भन्ने कुरालाई चाहिँ यहाँ येशूले बताउँदै हुनुहुन्छ। अनि जो जति पनि आफ्नै उसमा, जस्तै वचनमा भन्यो नि कि तिमी आफ्नै उसमा चाहिँ भर नपर, परमेश्वरको वचनमा चाहिँ भर पर, हैन, आफूमा भर नपर। अनि फेरि दुईवटा के अरे नाकमा के अरे नाकद्वारा सास फेर्ने मानिसको भरोसा हुँदैन भनेर वचनमा पनि लेखिएको छ। त्यस कारणले गर्दा मित्रहरू, यहाँ हामी देख्छौँ हरेक किसिमबाट येशूले हामीलाई सिकाउँदै हुनुहुन्छ। बालबालिकाको कुरालाई हेरेर हाम्रो हृदय कस्तो हुनुपर्छ भन्ने कुरालाई येशूले बताउनु भयो। अब अझै यसमा अर्को तेस्रो कुरालाई हेर्छौँ हामी, धनी मानिस र स्वर्गको राज्यको कुरालाई। धनी मानिस र स्वर्गको राज्यलाई भन्ने सब यो प्याराग्राफबाट अब हामीलाई के सिकाउनुहुन्छ त येशूले? त्यहाँनिर एउटा के हुन्छ भन्दा एकजना मानिस दौडेर आएर येशूलाई चाहिँ उसले भेट्छ। भेटेर उसले के भन्छ भनेदेखि, हे गुरुज्यू, हेर्नुहोस् है यहाँ लेखियो, हे गुरु, असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ अथवा स्वर्ग जानलाई मैले के गर्नुपर्छ? उसले सोधेको चाहिँ येशूले के जवाब दिनुहुन्छ? येशूले भन्नुहुन्छ, तिमी मलाई किन गुरु भन्छौ? किनभने असल त परमेश्वर बाहेक अरू कोही पनि छैन। भन्नाले एउटा विश्वासीले, एउटा व्यक्तिले परमेश्वरलाई भन्दा बाहेक अरू कसैलाई पनि असल भनेर सम्झिनु हुँदैन। अब यहाँ येशूले भन्नुभयो मलाई भनेर, किनभने येशू स्वयं परमेश्वर हुनुहुन्छ, तर यहाँनिर मानिसको रूपमा भएको कारणले हामीले मानिसमाथि भर होइन, परमेश्वरमाथि भर राख भनेर येशूले सिकाउँदै हुनुहुन्छ। अनि उहाँले भन्नुभयो, तिमी आज्ञाहरू त जान्दछौ नि, किनभने यहाँनिर के छ, आज्ञाहरू त तिमीहरू जान्दछौ भनेर येशूले भन्नुभयो। 10 आज्ञाको कुरा गर्दै हुनुहुन्छ। व्यभिचार नगर्नु, हत्या नगर्नु, झुट नबोल्नु, झुटो गवाही नदिनु, आमा बुवालाई आदर गर्नु। अब उसले के भन्छ भने यी सबै कुराहरू त मैले सानोदेखि नै गर्दै आएको छु, अब म स्वर्ग जानलाई मैले के गर्नुपर्छ त्यो कुरा मलाई बताउनुहोस् भनेर। अब संसारमा जति पनि मानिसहरू छन् नि, उनीहरूले यो सबै कुरा 10 आज्ञाको कुराहरूलाई लगभग धेरै मानिसलाई आउँछ, थाहा छ। किनभने परमेश्वरले 10 आज्ञाका कुराहरूलाई चाहिँ प्रत्येकको हृदयमै परमेश्वरले राखिदिनु भएको छ, चाहे त्यो विश्वासी होस् चाहे नहोस्। यस कारणले गर्दा परमेश्वरले उनीहरूको हृदयमा राखिदिनु भयो। तर अब त्यसैले उसले भने कि यी सबै कुराहरू चाहिँ त मलाई थाहा छ, किनभने हरेक व्यक्तिले यो कुरा जानेको छ। आज हामी धेरैलाई सोध्यौँ भने नि, मानिस कसरी स्वर्ग जान सक्छ भनेर सोध्यौँ भने उनीहरूले यही जवाब दिन्छन्, असल काम गरेर भनेर, असल काम गरेर। किनभने यो 10 आज्ञा हो, परमेश्वरले दिनुभएको 10 आज्ञाको कुरा भयो। अनि यो 10 आज्ञाको कुरालाई यहाँ हामीले देख्न सक्छौँ कि 10 आज्ञाको कुरा हुन्, होइन? तर अब येशूले चाहिँ त्यसलाई अलि भिन्नै प्रकारबाट भन्नुहुन्छ। हेर्नुहोस् है, अब मुख्य कुरा यहाँ आउँछ, मुख्य कुरा हामी हेर्नेछौँ।
कि अब येशूले भन्नुभयो, उसले भन्यो कि यो त सबै कुरा मैले गर्दैछु, अर्को मुख्य कुरा म के गरौँ भन्दा अब येशूले भन्नुहुन्छ कि भन्नुभयो कि तिमीलाई अझ एउटा कुराको अभाव छ, आऊ र तिम्रो जे जति तिमीसँग छ सबै कुरा बिक्री गर, गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि आएर मेरो पछि लाग। स्वर्गमा सम्पत्ति के त? अनन्त जीवन। उसले खोजेको चाहिँ अनन्त जीवन हो र उसलाई चाहिँ अनन्त जीवन मिल्नेछ तब मात्रै जब तिमीहरूले सबै कुरालाई छोड्छौ र मेरो पछि लाग्छौ। हेर्नुहोस्, यो चाहिँ मुख्य कुरा छ कि होइन, हामीले बुझ्नुपर्ने कुरा चाहिँ यही नै छ कि येशूले भन्दै हुनुहुन्छ सबै कुरालाई छोड अनि मेरो पछि आऊ, अनि त्यो गर्यौ भनेदेखि बल्ल तिमी चाहिँ अनन्त जीवन तिमीले पाउनेछौ। अब यो कुरा सुन्ने बित्तिकै के भयो त उसलाई भन्दाखेरि उसलाई उदास भयो, निराश भयो। किन भनेदेखि उसँग धेरै धन सम्पत्तिहरू थिए, उसलाई त्यो धन सम्पत्तिको मोह माया, उसले ती सबै कुरा छोड्न सक्दैन थियो। हेर्नुहोस् 22 पदमा छ होइन। अनि उसले फेरि यसो वरिपरि हेरेर येशूले आफ्ना चेलाहरूलाई सोध्नुभयो, त्यो मान्छे त गइहाल्यो धन सम्पत्ति छोड्न नसकेर। अनि चेलाहरूलाई सोध्नुभयो, भन्नुभयो कि धनी मानिसहरूलाई परमेश्वरको राज्यमा छिर्नु निकै गाह्रो हुन्छ, निकै गाह्रो हुन्छ। बरु ऊँटलाई चाहिँ छिर्नु। अब अर्को हामीले हेरौँ भनेदेखि यहाँनिर 24 पदमा भन्नुहुन्छ, बालक हो, धन सम्पत्तिमाथि भरोसा राख्नेलाई परमेश्वरको राज्यभित्र पस्नु कति कठिन छ। अनि धनी मानिसलाई परमेश्वरको राज्यभित्र छिर्नुभन्दा त बरु सिंहको नात्रीबाट एउटा ऊँटलाई छिर्न सजिलो हुन्छ अरे। सिंहको नात्री कति सानो हुन्छ प्वाल, त्यहाँबाट बरु ऊँट छिर्ला, तर धनी मानिसलाई चाहिँ परमेश्वरको राज्यमा चाहिँ छिर्न गाह्रो हुन्छ। अब यहाँबाट हामीले विचार गरौँ, येशूले के भन्न चाहँदै हुनुहुन्छ, चेलाहरूलाई हामीलाई के कुरा सिकाउँदै हुनुहुन्छ कि हामीले यदि साँचो रूपमा येशूको पछि लाग्न चाहन्छौँ भने, परमेश्वरको राज्यमा जान चाहन्छौँ भने, किनभने हामी सबैको एउटा परमेश्वरलाई ग्रहण गर्नु, येशूलाई ग्रहण गर्नु, वचनलाई ग्रहण गर्नुको मुख्य उद्देश्य के भन्दा पिताको घरमा, स्वर्गमा, स्वर्गीय राज्यमा जान सकौँ भनेर। अनि यसको उत्तर पनि यहाँनिर छ। एउटा धनी मानिसले सोद्धाखेरि यहाँ हामीले देख्यौँ नि त। अनि येशूले हामीलाई यो खण्डबाट यही कुरा सिकाउँदै हुनुहुन्छ कि एउटा धनी मानिसलाई स्वर्गको राज्य छिर्नलाई निकै गाह्रो हुन्छ, निकै गाह्रो हुन्छ। अब त्यसमा पनि अब चेलाहरूले यहाँनिर सोचेर बसिरहेछन्, अचम्मै छ भने। अब उनीहरूले यो कुरा सोच्छन्। हेर्नुहोस् है, सबभन्दा मलाई मनपर्ने कुरा यहाँ एउटा एकदमै साह्रो मनपर्छ मलाई यो चाहिँ, हामीले यहाँनिर हेऱ्यौँ भने अनि उनीहरूले सोधे कि यहाँ उनीहरूले के सोच्छन् भन्दाखेरि मानिसहरूका निम्ति त असम्भव छ, तर परमेश्वरको निम्ति यो कुरा सम्भव छ भनेर येशूले भन्नुभयो। अनि साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो निम्ति सुसमाचारको खातिर एउटा अब यहाँनिर एउटा अगुवा लिडरलाई, जसले एउटा विश्वासीलाई जसले परमेश्वरको राज्यको निम्ति सबै कुरा छोडेको हुन्छ, त्यसले चाहिँ यसै दिदी बहिनी आमा बुवा जग्गा जमिन सबै कुरा छोड्छ भने चेलाहरूले सोध्छ नि त, हामीले त सबै त्यसो भए हामीले को बाँच्न सक्छ, त्यसो भए त कोही पनि बाँच्न सक्दैन भन्ने कुरा आउँछ होइन 26 पदमा। अनि उनीहरूले सोध्छन् पनि हामीलाई के मिल्छ त, हामीले त तपाईँको लागि सबै कुरा छोड्यौँ भन्दा येशूले भन्नुभयो, जसले मेरो निम्ति आफ्नो घर परिवार सुसमाचारको निम्ति आफ्नो सबै कुराहरू छोडेर मेरो पछि लागेको छ यो, अनि त्यसले सतावटको साथसाथै 100 गुणा भन्दा पनि बढी दाजुभाइ दिदीबहिनी आमा बुवा छोराछोरी जग्गा जमिन यसै समयमा पाउनेछ अरे, यसै समयमा। अनि आउँदो युगमा चाहिँ उसले अनन्त जीवन पाउनेछ। ओहो, कति अचम्मको कुरा हेर्नुहोस्, यसै समयमा चाहिँ उसले 100 गुणा पाउँछ। अयुबको कुरामा त हामीले 2 गुणा पाएको देख्छौँ, तर येशूले के भन्नुभयो, जसले साँचो रूपमा वचनलाई पछ्याएको हुन्छ उसले 2 गुणा होइन 100 गुणा, 100 गुणा बढी उसले पाउँछ। जग्गा जमिन घर परिवार। जस्तै परमेश्वरले अब्राहमलाई भन्नुभयो नि, तिमी जाऊ, तिमीले आँखाले के अरे गन्न नसक्ने तिम्रा सन्तान हुनेछन्, आज हामीले अब्राहमलाई पिता भन्छौँ। अब्राहमका सन्तानहरू चाहिँ गन्न नसक्ने आकाशका तारा जस्ता छन्, उनलाई चाहिँ पिता मान्ने परमेश्वरले आशिष दिनुभएको। जसले परमेश्वरको लागि परमेश्वरको राज्यलाई छोड्छ, उनीहरूले यहाँ वचनमा भने जस्तै गरेर 100 गुणा उनीहरू पाउनेछन्, जग्गा जमिन पाउनेछन्, दिदीबहिनी दाजुभाइहरू पाउनेछन्। अनि यसै कारणले गर्दा जो सबैभन्दा पहिला हुन खोज्छ उनीहरू पछिल्ला हुनेछन्, र जो सबभन्दा पछिल्ला हुन्छ परमेश्वरको लागि उनीहरू चाहिँ पहिला हुनेछन् भन्ने कुरा भयो। अब यति भनिसकेपछि चेलाहरूले त बुझ्नु पर्यो नि होइन, तपाईँ हामीले पनि बुझ्नु पर्यो येशूले के भन्न खोज्नुभयो। भन्न खोजिएको चाहिँ येशू ख्रीष्टको लागि आफ्ना सम्पूर्ण जीवन नै त्याग्ने, ख्रीष्टको वचनको लागि, सुसमाचार सुनाउनको लागि जसले आफ्नो सम्पूर्ण कुराहरू त्यागेर येशूको पछि लागेको छ, परमेश्वरको पछि लागेको छ, उसले चाहिँ सबै कुरा पाउँछ। तर यतातिर संसार पनि खोजिरहेछ, धन सम्पत्ति पनि चाहियो, उता परमेश्वर पनि चाहियो भनेर दुईतिर दुईटा बोटमा डुङ्गामा चाहिँ खुट्टा हालेर हिँड्ने मान्छे चाहिँ त्यो बोट आफ्नो आफ्नो छेउतिर लाग्दाखेरि के हुन्छ उसको हालत? कुरो त बुझ्नुभयो मैले भन्नु खोजेको। दुईटा डुङ्गामा खुट्टा राखेर कोही मान्छे हिँड्न सक्दैन। यस कारणले गर्दा यहाँ वचनमा लेखियो, उसले कि त सम्पत्तिलाई उसले चाहिँ परमेश्वर मान्न सक्छ कि त परमेश्वरलाई। त्यस कारणले गर्दा आज हामीले यहाँ येशूले वचनबाट हामीलाई सिकाउँदै हुनुहुन्छ, तिमीहरूले चाहिँ एउटा साँचो रूपमा परमेश्वरलाई आफ्ना सारा कुरा छोडेर परमेश्वरको पछि लाग्नुपर्छ। भन्न खोजेको सन्तानलाई छोडिदिनै भन्न खोजेको होइन, तर अब यसलाई हरेक कुराहरू चाहिँ हामीले एकदम परमेश्वरको वचन एकदम गहिरो छ, यसलाई बुझ्न त्यति ठाडो सिधा रूपमा बुझ्न सकिँदैन हामी। हेर्नुहोस्, अनि परिवारलाई जसले छोड्छ भन्न खोजेको ठ्याक्कै परिवारलाई छोड्नु पनि हो, तर आजको अहिलेको संसारमा एउटा सबैभन्दा पहिलो स्थान चाहिँ ख्रीष्टलाई दिनु भनेर भन्न खोजिएको। अब हामी अर्को कुरा हेरौँ है त। यति कुरा येशूले बताउनु भयो, अब चेलाहरूले पक्कै पनि येशूलाई सबै कुराहरूमा बुझे होलान्, विनम्रता उनीहरूमा आयो होला, एउटा घमण्ड हट्यो होला, आफ्ना सबै घमण्डलाई सबै कुरा त्यागेर आयो होलान् भन्ने कुरा भयो। हेर्नुहोस् है, अब अर्को खण्डमा हामी हेर्छौँ। अर्को खण्ड के छ भन्दाखेरि याकुब र यूहन्नाको बिन्तीको कुरा आयो। अब यहाँनिर हामी देख्छौँ कि जब्दियाका दुईवटा छोराहरू याकुब र यूहन्ना चाहिँ येशू ख्रीष्ट कहाँ आए। आएर उनीहरूले के सोध्छन् हेर्नुहोस् त, गुरुज्यू हामी तपाईँसँग जे कुरा माग्छौँ तपाईँले हाम्रा निम्ति गरिदिनुहोस् भन्ने हाम्रो इच्छा छ। अनि येशूले सोध्नुहुन्छ तिमीहरूको इच्छा के छ त, के हो तिमीहरूको इच्छा? अनि उनीहरूले जवाब दिन्छन् कि तपाईँको महिमामा हामी मध्ये एकजनाको दाहिनेपट्टि र अर्कोपट्टि चाहिँ देब्रेपट्टि बस्ने मन्जुरी हामीलाई दिनुहोस्। अब यो प्रश्नलाई तपाईँहरूले हेर्दाखेरि के भन्नुहुन्छ? येशूले सिकाउँदै हुनुहुन्छ एउटा विश्वासी मान्छे नम्र हुनुपर्छ, हैन? कुनै कुरामा घमण्ड गर्नु हुँदैन, भला आदमी हुनुपर्छ, सारा कुरा त्यागेर आफूलाई ख्रीष्टमा रित्तो बनाएर येशू ख्रीष्टको पछाडि जानुपर्छ भनेर। अब त चेलाहरूले बुझ्यो होला नि भन्दा यहाँ चाहिँ यूहन्ना र याकुबले चाहिँ के भन्छन् दाजुभाइले, हामीलाई एउटालाई दाहिनेतिर बस्न दिनुहोस्, अर्कोलाई चाहिँ बायाँतिर बस्नेतिर मन्जुरी दिनुहोस् रे। अब त्यसको जवाफमा चाहिँ येशूले के भन्नुहुन्छ हेर्नुहोस्, तिमीहरू के माग्छौ सो तिमीहरूलाई थाहै छैन, तिमीहरूलाई जान्दैनौ तिमीहरूले मागेका कुरा। के जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउन सक्छौ? जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिन सक्छौ? सोध्दै हुनुहुन्छ। यस्तो तिमीहरूको हृदय छ, तिमीहरूलाई ठुलो बन्नुपर्ने, दाहिने र देब्रे बस्नुपर्ने। उतातिर अर्कोपट्ट फेरि सोधेका थिए उनीहरूले चाहिँ कि हामीमा चाहिँ ठुलो को भनेर, होइन, सबैभन्दा हामी तपाईँहरूको चेलाहरूमध्ये ठुलो को भनेर पनि प्रश्न गरेका थिए। पत्रुसले यस्ता कुराहरू धेरै कुरा सोधेका थिए। येशूले उनीहरूलाई नम्र बनाउन चाहनुहुन्छ, एउटा विश्वासी नम्र हुनुपर्छ भनेर सिकाउँदै हुनुहुन्छ। तर विश्वासीहरू त्यहाँ चेलाहरू जहिले पनि को ठुलो, अब दाहिने र बायाँपट्टि हामीलाई बस्ने आज्ञा दिनुहोस्, मन्जुरी दिनुहोस् रे। अनि येशूले भन्नुभयो जुन कचौरा मैले पिउँछु के तिमीहरूले त्यो पिउन सक्छौ? मैले आफूलाई यति सानो गराएँ तिमीहरूको लागि, तिमीहरूको पाप, तिमीहरूको सम्पूर्ण पाप मैले लिएँ। स्वर्गबाट उहाँ पृथ्वीमा आएर यस्तो अन्धकारमा आएर उहाँले हाम्रो निम्ति सबै कुरा गर्नुभयो, तर चेलाहरूले अझै बुझ्न सकेनन्। त्यो हुनाले तपाईँ हामीले चाहिँ कसरी बुझेछौँ, तपाईँले कसरी बुझ्दै हुनुहुन्छ त येशूलाई? येशूले शिक्षा जुन दिँदै हुनुहुन्छ, हामी कस्तो हुनुपर्छ एउटा विश्वासी भएर, त्यही कुरा वचनमा आज हामी एकदमै गहिरो रूपमा हामीले हेर्नुपर्छ। यहाँ हेर्नुहोस्, अब येशूले के भन्यो भने यो कुरा सुने बित्तिकै फेरि अरू 10 जना 12 जना चेलाहरूमध्ये 10 जना रिसाए भनेर भन्यो। अनि येशूले फेरि तिनीहरूलाई भन्नुभयो कि तिमीहरू जान्दछौ कि अन्य जातिहरूमाथि शासन गर्नेहरू तिमीहरूमाथि अख्तियार चलाउँछन्, अरूले जसले तिमीहरूलाई शासन गर्छन् उनीहरूले अख्तियार चलाउँछन्, अनि तिमीहरूका ठुला ठुला मानिसहरूले तिमीहरूमाथि अधिकार चलाउँछन्। तिमीहरू चाहिँ त्यसो हुनु हुँदैन। हेर्नुहोस् है, तिमीहरू चेलाहरू त्यस्तो हुनु हुँदैन। जसले आफूलाई सबैभन्दा ठुलो हुने इच्छा गर्छ त्यो सबैको सेवक हुनुपर्छ। जसले आफूलाई एकदमै ठुलो हुन्छु भनेर विचार गर्छ त्यो सबैको दास हुनुपर्छ भनेर येशूले भन्दै हुनुहुन्छ। एउटा शिक्षा पनि हो, एउटा चेतावनी पनि हो। त्यस कारणले गर्दाखेरि यहाँनिर के भन्नुभयो भने मानिसको पुत्र तिमीहरूले मलाई गुरु भन्छौ, तिमीहरूले मलाई परमेश्वर भन्छौ, पुज्छौ, गुरुज्यू भन्छौ, प्रभु भन्छौ, तिमीहरूको सेवा गर्नलाई म यहाँ आएको, तिमीहरूको पापको मोल तिर्नको लागि, तिमीहरूको सम्पूर्ण पाप लिनको लागि। जब हाम्रो प्रभुले आफूलाई यति होच्याउनु भयो, स्वर्गबाट यो पृथ्वी जस्तो ठाउँमा आउनुभयो, आएर चाहिँ आफूलाई त्यति नम्र तुल्याउनु भयो, तर चेलाहरूले अझै बुझ्न सकेनन्। आज यही कुरा म भन्न चाहन्छु क्या, हामीले चाहिँ कसरी बुझ्दैछौँ त? येशू ख्रीष्टसँग सधैँभरि हिँड्ने होइन, सँगै हेर्ने, त्यो चमत्कारका कुराहरू हेर्ने चेलाहरूले पनि येशूलाई चिन्न सकेका छैनन् भने तपाईँ हामीलाई आज वचनको भरमा मात्रै चिन्नलाई येशूलाई कतिको गाह्रो होला, पक्कै पनि गाह्रो होला। तर येशूले यहाँ धेरै घटनाहरू देखाउँदै हुनुहुन्छ, हामीलाई बताउँदै हुनुहुन्छ। येशू साँच्ची नै परमेश्वर हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ हामीलाई। अब अर्को चाहिँ घटनाहरू, प्रत्येक घटनाले चाहिँ हामीलाई त्यही कुराहरू घटनाहरूद्वारा हामीलाई सिकाउँदै हुनुहुन्छ। अब अर्को कुरालाई हेरौँ यहाँ अन्धा बार्तिमैको कुरालाई लिएर है, कि जब येशू त्यहाँबाट हिँड्दै हुनुहुन्थ्यो, एकजना चाहिँ अन्ध व्यक्ति बार्तिमै चाहिँ त्यहाँ आएर, ए येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस् भनेर चिच्याउँछ। अब त्यहाँनिर चेलाहरूले चाहिँ हप्काउँछन् होइन, तर चाहिँ त्यो मान्छे चुप लाएर बस्दैन। उसले भन्छ, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। चेलाहरूले त ए यसो नगर उसो नगर भनेर उसलाई चाहिँ हप्काउँछ। केटाकेटीलाई पनि त उनीहरूले रोकेका थिए नि चेलाहरूले। चेलाहरूले कुरै बुझ्न सक्दैनन् कि येशू ख्रीष्ट सबैको लागि हुनुहुन्छ। तर चेलाहरूले यो कुरालाई अझै बुझ्दैछन्, जान्दैछन्, बिस्तारै बिस्तारै जान्दैछन्। येशूले भन्नुहुन्छ त्यसलाई यहाँ बोलाऊ। अनि त्यो मान्छेलाई बोलाए, अनि ढाडस गरेर उहाँले त्यसलाई बोलाउनु भयो होइन। अनि ऊ चाहिँ एउटा खास्टो, उसले आफ्नो भएको खास्टो पनि फालेर जुरुक्क उठेर चाहिँ येशूको पछि गयो। अनि गइसकेपछि येशूले भन्नुभयो, तिमी के चाहन्छौ? अनि उसले भन्छ, प्रभु तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ भनेर। अनि उसले भन्छ, म दृष्टि पाऊँ, मैले हेर्न सकौँ। अनि येशूले चाहिँ भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै उसले दृष्टि पाउँछ। अब यहाँनिर अर्को कुरा म अन्तिममा फेरि यसलाई हेर्दै जाँदा अनि फेरि यो दोहोऱ्याउँछु। हेर्नुहोस् है, यहाँ के भयो, येशूले चाहिँ त्यो बार्तिमैलाई सजिलैसँग, यति सजिलोसँग उसले आयो कि येशू कहाँ आयो। अनि येशूले सोध्नुभयो, तिमीले के चाहन्छौ मबाट? उसले भन्यो, प्रभु म दृष्टि, म आँखाले देख्न चाहन्छु। येशूले भन्नुभयो, बाटो लाग, तिमीले देख्नेछौ। नभन्दै उसले देख्यो। अब योबाट हामीले के कुरा सिक्ने त बार्तिमैको कुराबाट भन्दा, यदि हामी मुक्ति चाहन्छौँ भने हामी येशू कहाँ आउनु पर्यो। येशू कहाँ आएर मात्रै होइन, येशूलाई भन्नु पर्यो, प्रभु मलाई स्वर्गको बाटो देखाउनुहोस्। येशूले त वचन हुनुहुन्छ स्वयंमै, उहाँले हामीलाई सिकाउनुहुन्छ, येशूले हामीलाई बताउनुहुन्छ, ल तिमी स्वर्गको बाटो लाग, तिमी चाहिँ निको हुनेछौ, तिमी जानेछौ। येशूले यस्तो एउटा चमत्कारी कुरा त्यहाँ देखाउनु भयो, चेलाहरूले देखिरहेका छन्। अनि येशूले यो सबै देखाउनु भएको कि स्वयं उहाँ परमेश्वर हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ भनेर बताउनको लागि हो। त के चेलाहरूले चिने त येशूलाई? तपाईँ हामीले चिन्यौँ त येशूलाई? चिनेका छौँ त? भन्नलाई हामीले हो चिनेका छौँ भन्छौँ के, तर यहाँ के छ भने हरेक पटक येशूले आफ्ना चेलाहरूलाई एउटा एउटा घटनाबाट विभिन्न किसिमबाट देखाउँदै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ, आफ्नो परिचय दिँदै हुनुहुन्छ र पनि येशूका चेलाहरूले, मानिसहरूले येशूलाई चिन्न सकिरहेका छैनन्। किनभने चिनिसकेपछि उहाँले हेर्नुहोस्, अब एउटा सबभन्दा गहिरो कुरा यहाँ येशूले आफ्नो मृत्युबारे, भविष्यबारे गर्नुहुन्छ। यो कुरा हामीले 9 अध्यायमा पनि देख्यौँ, 8 अध्यायमा पनि देखेका छौँ, 7 अध्यायमा पनि देखेका छौँ। येशूले जब जब चेलाहरूलाई सिकाउनुहुन्छ, बताउनुहुन्छ, अनि अन्तिममा फेरि उहाँले के भन्नुहुन्छ, आफ्नो मृत्युको बारेमा बताउँदै हुनुहुन्छ, बुझ्छन् कि भनेर। अब यहाँ फेरि त्यही कुरा आयो होइन। येशूले के भन्नुभयो भने हामी यरूशलेमतिर जाँदैछौँ, त्यहाँ चाहिँ पुत्रलाई मुख्य पुजारीहरू र शास्त्रीहरूका सुम्पिदिइनेछ। हेर्नुहोस् है, भविष्यवाणी कुरा गर्दै हुनुहुन्छ। तिनीहरूले उसलाई मृत्युदण्ड दिनेछन्, अन्य जातिहरूको हातमा सुम्पिदिनेछन्, अनि तिनीहरूले गिल्ला गर्नेछन्, उसलाई थुक्नेछन्, उसलाई कोर्रा लाउनेछन्, उसलाई मार्नेछन् र 3 दिनपछि जीवित भई पुत्र उठ्नेछन्। हेर्नुहोस्, यो हुनुभन्दा अगाडि नै येशूले आफ्ना चेलाहरूलाई बताउँदै हुनुहुन्छ। तर चेलाहरू के छन् भन्दाखेरि यही कुरा हामीले 8 अध्यायमा 9 अध्यायमा भन्दा उता पत्रुसले कहिले लगेर येशूलाई हकार्ने, यस्तो पनि हो, तपाईँ त परमेश्वर हो नि, यस्तो कहाँ हुन्छ भनेर हकार्ने, बताउने। किनभने चेलाहरूले येशूलाई एउटा राजाको रूपमा सोचिरहेका थिए, मसाया मसिहा भनेर राजाको रूपमा, सबलाई मारेर काटेर खत्तम पारेर एकदम ठुलो शक्तिशाली भनेर सोचेका थिए। तर येशूले बताउँदै हुनुहुन्थ्यो कि म त बलिको थुमा भनेर आएको छु, तिमीहरूले पाप गर्यौ, त्यो पापको भार नतिरिकन तिमीहरूले मुक्ति पाउँदैनौ, यसै कारणले गर्दा त्यो बलिको थुमाको रूपमा म आएको छु भनेर येशूले त्यो कुरा बताउँदै हुनुहुन्छ। तर चेलाहरूले, अरू मानिसहरूले येशू ख्रीष्ट राजाको रूपमा आउनुभएको छ, किनभने त्यहाँको रोमन साम्राज्यको समयमा ठुलो कर तिराएका थिए, मानिसलाई दुःख दिन्थे, अनि त्यही दुःखबाट मुक्ति पाउनलाई, सांसारिक कुरोबाट मुक्ति पाउनलाई येशू आउनुहुन्छ, अब हामीलाई मुक्ति दिनुहुन्छ अनि उहाँले शासन गर्नुहुन्छ भनेर सोचिरहेका थिए कि मानिसहरूले। तर येशूले त्यो त्यहाँको सांसारिक सुखको लागि होइन, सांसारिक सुख पनि पाइन्छ, अघि नै हामीले देख्यौँ, जसले सबै कुरा आफ्नो सबै कुराहरू छोडेर येशूको पछि लागेको हुन्छ उसले 100 गुणा पाउँछ भनेर त भनिएको छ होइन, तर त्यति मात्रैको लागि होइन, अनन्तको राज्य पाउनको लागि। अब यहाँनिर एउटा मलाई साह्रै दुःख लाग्छ यो कुरा, हरेक समय येशूले आफ्नो बारेमा विभिन्न किसिमबाट आफ्ना चेलाहरूलाई बताइसकेपछि जहिले पनि आफ्नो मृत्युको बारेमा बताउनुहुन्छ क्या, हरेक च्याप्टरमा छ त्यो कुरा। चेलाहरूले अन्तिमसम्म पनि बुझिरहेका छैनन्, अहिले पनि यहाँनिर हेर्दा अझै पनि बुझिरहेका छैनन्। उनीहरूले चाहिँ हामीले दाहिने र देब्रेपट्टि बस्न दिनुहोस् भने, त्यो बुझेको भए त उनीहरूले आफूलाई नम्र तुल्याउँथे, प्रभु तपाईँ एउटा स्वयं परमेश्वर भएर पनि हाम्रो लागि हाम्रो पाप लिनको लागि तपाईँ आउनुभयो, हामी त कति घमण्डी, कुरै बुझ्न सकेका छैनौँ भनेर उनीहरूले बुझ्थ्यो होला नि, तर बुझ्न सकेका छैनन्। मित्र, यसरी हरेक च्याप्टरहरूमा हामीले येशूले चमत्कारका कुराहरूबाट आफूलाई चिनाउँदै हुनुहुन्छ, विभिन्न किसिमको घटनाहरूद्वारा आफूलाई बताउँदै हुनुहुन्छ। एउटा विश्वासीले विभिन्न किसिमको कुराहरू सहनुपर्छ, दोधारका कुराहरू आउन सक्छन्, अनि अन्य मानिसहरूले तिमीलाई समस्यामा पार्न सक्छन्, परीक्षामा पार्न सक्छन् भनेर सिकाउँदै पनि हुनुहुन्छ। जस्तै अघि हामीले यहाँनिर देख्यौँ नि, यहुदीहरूले विवाह विच्छेदको कुरालाई लिएर उहाँ समस्यामा पार्न खोजेका थिए। कहिले सिक्का देखाएर यो सिक्का कर तिर्ने कि नतिर्ने भनेर सोध्छन्। एउटा विश्वासीलाई पनि उसको जीवनमा यस्तै खालको दोधार हुने कुराहरूलाई ल्याएर विश्वासीलाई समस्यामा पार्न सक्छन्। यो सबै हेर्नुहोस्, हरेक च्याप्टरमा हामीले यी कुराहरू बिस्तारै बुझ्दै बुझ्दै जानेछौँ।
हुन्छ मित्रहरू, यहाँहरू सबैलाई एकदमै धेरै धन्यवाद। अनि अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई अहिले नै त्यो सब्सक्राइब बटन थिचिदिनुहोस् र बेल आइकन पनि थिचिदिनु होला। यसो गर्नाले हामी सँगै यसरी युट्युबको च्यानलबाट परमेश्वरको राज्यलाई हामीले बुझ्नेछौँ, वचनलाई गहिरो रूपमा अध्ययन गर्नेछौँ। अहिले अब यसपछि हामी 11 अध्याय हामी फेरि हेर्नेछौँ। अनि सँगै यसरी बसेर बाइबल अध्ययन गर्न, गहिरो रूपमा परमेश्वरको वचनलाई चिन्नलाई यहाँहरू आउनुहोस्, हामी अध्ययन गर्नेछौँ। किनभने वचनलाई बुझ्न त्यति सजिलो छैन। अनि यो एउटा मेरो यो युट्युब च्यानलमा तपाईँहरूले हेर्नुभयो भने सबै एउटा पुस्तकहरूको बारेमा, जस्तै कि अब अहिले हामी मर्कुसको पुस्तक हेर्दैछौँ। मर्कुसको पुस्तकलाई हान्नुभयो भने, त्यहाँ क्लिक गर्नुभयो भने एकदेखि लिएर प्रत्येक अध्याय अध्यायको रूपमा आउँछ। तपाईँले पुरै किताबहरू पढ्न सक्नुहुन्छ। त्यस कारणले गर्दा म उत्साह गर्न चाहन्छु, वचनलाई जान्नु भनेकै परमेश्वरलाई जान्नु हो। हेर्नुहोस्, वचन नचिनिकन एउटा भावुक मात्रै भएर हामीले परमेश्वरलाई पुज्न सक्दैनौँ। यसकारण वचनलाई जान्नु जरुरी छ र यो वचन सिक्नको लागि हामी चाहिँ पक्कै पनि यो बाइबल स्टडीले हामीलाई मद्दत गर्नेछ। आउनुहोस्, जानुभन्दा अगाडि म छोटो प्रार्थना गर्नेछु। सर्वशक्तिमान दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अध्याय 10बाट प्रभु जुन आज्ञा तपाईँले शिक्षा हामीलाई दिनुभयो त्यसलाई हामीले बुझ्न सकौँ, जान्न सकौँ, वचनद्वारा तपाईँलाई गहिरो रूपमा चिन्न सकौँ, तपाईँले भन्न खोज्नुभएका कुराहरू। धन्यवाद दिन्छौँ। जतिजनाले सुन्नुभएको छ उहाँहरूलाई आशिषले भर्नुहोस्। छोटो बित्ने प्रार्थना माग्छौँ, हामीलाई प्यारो गर्ने मुक्ति दिने येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ मित्रहरू, फेरि पनि यहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। अनि अर्को अध्यायमा हामी फेरि भेट्नेछौँ। अहिलेलाई म पास्टर साम गौतमलाई यस स्नो मिडियाबाट बिदा दिनुहोस्। यहाँ सबैलाई जय मसीह।